यतिखेर हामी बुटवलको तल्लो सिद्धाबाबामा छौँ। भोलि हिन्दू नेपालीहरूको यो महान पर्व शिवरात्रिको पूर्वसन्ध्यामा सिद्धाबाबा मन्दिर व्यवस्थापन समितिले के तयारी गरिरहेको छ भन्ने विषयमा आजको छायाङ्कन गरेका छौँ। दृश्य हामीले तपाईँलाई देखाइरहेको दृश्य हो तल्लो सिद्धाबाबाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी यतिखेर सिद्धाबाबामा छौँ। भोलि विशेष त शिवरात्रि पर्व महान पर्वको रूप। यतिखेर हामी यो बुटवलको तल्लो सिद्धाबाबामा छौँ। दर्शक महानुभावहरू, तपाईँलाई देखाइरहेको यो दृश्य हो बुटवलको तल्लो सिद्धाबाबाको दृश्य। भोलि विशेष त शिवरात्रि पर्व पनि छ। शिवरात्रि पर्वको पूर्वसन्ध्यामा सिद्धाबाबा धाम व्यवस्थापन समितिले भोलिको शिवरात्रि पर्वको व्यवस्थापन कसरी गरेको छ सोको जानकारी हामी लिँदैछौँ र अबको क्रममा हामी सिद्धाबाबा धाम व्यवस्थापन समितिका कर्मचारी तथा सञ्चालकसँग संक्षिप्त कुराकानी पनि गर्नेछौँ। विशेष त हिन्दू धर्मावलम्बीहरूको यो आस्थाको केन्द्रको रूपमा पनि लिने गरिन्छ सिद्धाबाबालाई र भोलिको शिवरात्रि पर्वको व्यवस्थापन के कसरी भइरहेको छ भन्ने विषयमा पनि हामी संक्षिप्त कुराकानी गर्नेछौँ। हामी पूर्वसन्ध्यामा मन्दिर व्यवस्थापनका विषयमा पनि संक्षिप्त कुराकानी यहाँहरूका माझमा बाग्लुङ कालिका अनलाइन टेलिभिजन मार्फत हामी प्रस्तुत गर्नेछौँ। भोलि शिवरात्रि पर्व छ, तसर्थ आज पनि देख्न सक्छौँ हामी सिद्धाबाबामा घुइँचो लागिरहेको दृश्य।
यतिखेर हामी सिद्धाबाबा धाम विकास समितिमा छौँ र यो सिद्धाबाबाबाट हामीले प्रत्यक्ष तपाईँलाई यो लाइभ गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ सिद्धाबाबा धाम व्यवस्थापन समितिका सदस्य तथा भजन मण्डली उपसमितिका संयोजक पनि हुनुहुन्छ। हामी उहाँबाटै उहाँको परिचयसँगै बाँकी विवरण लिनेछौँ। दिदी, यहाँलाई स्वागत छ।
जय भोले।
यहाँको शुभ नाम?
मेरो मन्जु श्रेष्ठ प्रधान।
आज हामी सिद्धाबाबाको मन्दिरमा छौँ। यहाँ निकै रमाइलो पनि छ। आज हामी यो हिन्दूहरूको महान पर्व अथवा शिवको महिमाको दिन शिवरात्रिको पूर्वसन्ध्यामा पनि छौँ। यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ अहिले?
यसको व्यवस्थापन हामी कार्य समितिका उपसमिति छौँ। भजन मण्डलीको छुट्टै छ, भण्डाराको छुट्टै, टिका प्रसादीको छुट्टै छ, प्रसादीको छुट्टै छ। हाम्रो त्यस्तै व्यवस्थापन हुन्छ सबै।
सबै उपसमितिहरूले आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
विशेष त भोलि भक्तजनहरू बिहान कति बजेदेखि आउने गर्नुहुन्छ यहाँ?
भोलि बिहान 4 बजेदेखि आउनुहुन्छ।
नेपालका मात्रै हुनुहुन्छ कि मित्र राष्ट्रबाट पनि आउने गर्नुभएको छ?
मित्र राष्ट्र भारतबाट पनि आउनुहुन्छ, नेपालबाट पनि आउनुहुन्छ।
त्यसको व्यवस्थापन सहज रूपमा जलार्पण गर्नको लागि व्यवस्थापन कसरी मिलाउनु भएको छ यहाँ?
हाम्रो स्वयंसेवक हुन्छन्, लाइन स्वयंसेवकले मिलाउँछन्। यहाँभित्र व्यवस्थापन हामी कार्य समिति, भजन मण्डली, उपसमिति सबैले
सबैलाई समान छ, लाइनको व्यवस्था छ, भिआइपी व्यवस्थापन गर्नुभएको छ कि छैन?
भिआइपी व्यवस्थापन पनि छ, उसको कार्डको छ।
छ। सन्त महन्तहरूको लागि व्यवस्थापन केही छ तपाईँको?
सन्त महन्तको लागि यो मन्दिरमा 3 दिन बस्ने खाने व्यवस्थापन छ सधैँको लागि।
भण्डाराको व्यवस्था, निरन्तर भण्डाराको व्यवस्था गर्नुभएको छ।
हजुर हजुर हजुर।
अनि
सन्त महन्तलाई 3 दिन बस्ने व्यवस्था, खानपिन बस्ने व्यवस्था गरिराखेको।
हामीले हेर्दै गर्दा मुख्य राजमार्गमा पनि यो मन्दिर अवस्थित छ। गाडीको चापले गर्दा दुर्घटना पनि हुन सक्छ। भोलि विशेष त धेरै भक्तजनहरूको आगमन पनि हुने गर्छ। त्यसको व्यवस्थापनलाई तपाईँले कसरी मिलाउनु भएको छ?
हाम्रो सुरक्षा गर्ने पनि व्यवस्थापन हुनुहुन्छ कार्य समितिकै सदस्यबाट। र भोलि हाम्रो आज बेलुकादेखि हुन्छ कि भोलि बिहानदेखि टिप्पर बन्द हुन्छ। अरू चाहिँ व्यवस्थापन ट्राफिक प्रहरी, सामुदायिक प्रहरी, हाम्रो यो कार्य समितिको पनि हुनुहुन्छ र स्वयंसेवकहरू व्यवस्थापन।
हस्, धन्यवाद यहाँलाई। यतिखेर हामीले संक्षिप्त प्रतिक्रिया लिने क्रममा सिद्धाबाबा धाममा छौँ, बुटवलको सिद्धाबाबा। भोलि शिवरात्रिको पूर्वसन्ध्यामा हामीले यहाँका जानकारीहरू तपाईँको माझमा पुर्याइरहेका छौँ र यतिखेर हामीसँग विजय मरासिनी हुनुहुन्छ, जो सिद्धाबाबा धाम व्यवस्थापन समितिका कार्यालय सचिव पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। भोलि सिद्धाबाबाको पूर्व तयारीमा निकै व्यस्तताका बावजुद पनि समय प्रदान गर्नुभएको छ, यहाँलाई धन्यवाद सहित भोलिको व्यवस्थापन कसरी गरिराख्नु भएको छ छोटो जानकारी गराउनु न।
भोलि महाशिवरात्रि पर्व 2081 यानि कि फागुन 14 गते परेको छ। सर्वप्रथम त म यस अवसरमा यस बुटवलको सिद्ध क्षेत्रमा रहेको सिद्ध धाममा उपस्थित भई सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म निमन्त्रणा गर्न चाहन्छु र यहाँ आएर सिद्ध बाबामा जल अर्पण गरेर आफ्नो पुण्य कमाउनुहोस् भन्न चाहन्छु। र यहाँको खास गरी शिवरात्रि पर्वलाई सबैभन्दा ठुलो चाड पनि मानिन्छ यस सिद्ध बाबा क्षेत्रको। त्यसकारण चाहिँ यहाँ व्यवस्थापन धेरै हजारौँ मान्छेहरूको घुइँचो भिडभाड हुने भएकोले त्यसलाई मध्यनजर गर्दै हामीले व्यवस्थापनलाई चुरुस्त दुरुस्त पार्ने जमर्को गरेका छौँ। त्यसमा हाम्रो विभिन्न धाम विकास समिति रहेको छ। धाम विकास समितिमा पनि सबैको जिम्मेवारी बाँडफाँड गरेर जस्तो ट्राफिकलाई पार्किङको लागि समस्या हुनसक्छ, त्यो प्रहरी कार्यालय, सामुदायिक सेवा केन्द्र, प्रहरी सेवा केन्द्र लगायतको टोली र सडक डिभिजनसँग पनि समन्वय गर्दै हामीले पार्किङको हाम्रै तल रहेको पार्किङमा सकेसम्म व्यवस्था गर्ने जमर्को गरेका छौँ। त्यस्तै गरी आउने भक्तजनहरूलाई सुरक्षित रूपमा क्रमबद्ध रूपमा लाइनको लागि चाहिँ हामीले लाइनको लागि व्यवस्था गरेका छौँ र त्यसको लागि हामीले विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू, स्थानीय क्लबहरूको सहयोगमा स्वयंसेवकहरू परिचालन गर्ने र त्यसमा र आएका दर्शकहरूलाई सुरक्षित तवरले मन्दिरसम्म ल्याइ पुर्याएर उहाँहरूको दर्शनलाई चाहिँ सहजता गराउने अपनाएका छौँ। त्यस्तै गरी आउने भक्तजनहरूलाई विभिन्न सहयोगदाताहरूबाट सहयोग पनि हुने क्रम जारी छ। त्यस अन्तर्गत सबैलाई सकेसम्म प्रसाद ग्रहण गरेर जाने व्यवस्था गरेका छौँ र यहाँको पण्डितजीहरू, गुरुहरूको सबैको तयारी चाहिँ राम्रो छ भन्न चाहन्छु।